सुके ट्राफिक पुलिसद्वारा आज मानेभन्ज्याङ बजारमा सेफ ड्राइभ सेफ लाइफलाई लिएर जनचेतनामूलक एउटा कार्यक्रम सम्पन्न गरियो। ट्राफिक प्रभारी पेम्बा लामाको अध्यक्षतामा सम्पन्न यस कार्यक्रममा चालकहरूलाई सिट बेल्ट लगाएर वाहन हाँक्ने, दुई चक्के वाहनमा यात्रा गर्नेहरूले अनिवार्य रूपमा हेलमेट लगाएको हुनुपर्ने जानकारी पेम्बा लामाले दिएका छन्।
व्यवहार राम्रो देखाएर कोहीले ड्रिङ्क्सहरू नगरिकन गाडी चलाउनु, तपाईँहरू सिनियर मान्छे हो होइन, तपाईँले बुझाइदिनुहोस्। को को हुनुहुन्छ? हो, गाडी अप्ठ्यारो, बाटो अप्ठ्यारो छ। म यसो पेम्बा लामा, सुकेपोखरी ट्राफिक। आज म यहाँ मानेभन्ज्याङमा छु। सुकेपोखरी ट्राफिक अन्तर्गत पर्ने हुनाले विशेष गरेर हामीले यहाँ आज यो ल्यान्डरोभरहरू मानेभन्ज्याङ टु सन्दकपुर जान्छ सधैँ होइन, टुरिस्टहरू ल्याएर। यसको चाहिँ दार्जिलिङको सबैभन्दा खतरा बाटो भएको कारणले यहाँ आएर चाहिँ हामी बारम्बार ड्राइभर दाजुभाइहरूलाई सम्झाइरहेको छु कि टुरिस्टहरूलाई सुरक्षित लगिदिनु होइन। यसरी नै हामी बारम्बार आएर हप्तामा महिनामा दुई खेप सेफ ड्राइभ सेफ लाइफ प्रोग्राम गरिरहेको छु। यो चाहिँ भएको मोटामोटी एक दुई वर्षदेखि नै खराब छ रोड होइन। यो बाटो चाहिँ असुविधा त टुरिस्टहरूलाई हुन्छ, प्रायः बिमारीहरूलाई पनि भएको कारणले गर्दा
तपाईँहरूकोबाट पनि केही त्यसको लागि पहल गरिदिनु भएछ?
हामीले भनिरहेको छौँ, सुपेरियरहरूलाई त हामीले जनाइरहेको छौँ यो विषयमा।
त्यही मात्रै नभएर यो तपाईँको यो मेन त्यो रिम्बिक जाने बाटोको एउटा है, त्यसको लागि पनि तपाईँहरूकोबाट
जुन यो 20 तारिक अक्टोबरमा भएको यो बाटो दार्जिलिङ टु भनौँ न, दार्जिलिङ टु लोधोमा जाने बाटो बिचमै छुडेको खण्डमा तपाईँको हाम्रो सुपेरियरहरूलाई चाहिँ त्यही दिन नै हामी 20 तारिकै जनाइरहेको छौँ।
रिम्बिक रिम्बिक
उनीहरूले के पहल गर्दैछ है, यहाँ हाम्रोबाट छैन। म
तपाईँहरूले यो ड्राइभर दाजुभाइहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ आज?
हाम्रो दाजुभाइहरूलाई यही सन्देश दिन चाहन्छु कि बाटो अलिक नराम्रो, खतरा छ यो बाटो होइन। यो गाडीको ल्यान्डरोभर मात्रै कुदेर जान्छ त्यो बाटोमा। त्यसै कारण तपाईँको दाजुभाइहरूलाई चाहिँ म यही भन्न चाहन्छु, ड्रिङ्क्सहरू गरेर यो गरेर होइन, कुनै नसा नगरी टुरिस्टहरूलाई चाहिँ सुरक्षित पुर्याइदिनुहोस्, सुरक्षित ल्याइदिनुहोस् भन्ने आह्वान गर्दछु।